नमस्ते सबैलाई, फेरि पनि स्वागत छ सजिली किचन च्यानलको अर्को एउटा भिडियोमा। योपालि चाहिँ हामी नेवारी खाना बनाउनेछौँ, जसलाई चाहिँ हामी ग्वारामरी भनेर भन्छौँ। ग्वारामरीको अर्थ हुन्छ ग्वारा भनेको गोलो र मरी भनेको रोटी। अर्थात् यो रेसिपी तपाईँहरूको बिचमा सेयर गर्दैछु, जसको लागि चाहिँ मैले एउटा भाँडामा मैदालाई यसरी लिएँ, त्यसमा थोरै चिनी राखिदिएँ, अलिकति नुन र सोडालाई पनि राखिदिएँ। अब थोरै बेसारलाई पनि राख्छौँ र यसलाई हल्का यसरी मिलाइदिने। सुरुमा त यो फुक्को नै यसरी मिक्स गरिदिनुपर्छ र यतिको यसरी भइसकेपछि यसमा चाहिँ अब पानीलाई राखिदिनेछौँ र पानी राखेर यसरी पहिला त हामी मिक्स गर्ने। एकैचोटि हामी धेरै पानी राख्दैनौँ, थोरै थोरै गरेर पानी राख्ने हो। र यसरी मैले पिठो पहिला त मुछ्दै पनि रहेँ। पहिला त ग्वारामरीको लागि चाहिने एउटा ब्याटर हामी तयार गर्नेछौँ, त्यसपछि नेक्स्ट प्रोसेसमा हामी जानेछौँ। र यसरी मैले तयार पनि गर्दै रहेँ। धेरै पातलो पनि हुनु हुँदैन, ठिक्कको मात्रामा तयार गर्ने। र अब चाहिँ यसलाई लगभग लगभग 1 घन्टा जति राखिदिने अथवा रातभरि राख्यो भने अझै राम्रो हुन्छ। त्यसपछि यसलाई फेरि पनि निकालेर राम्ररी चलाइदिने। हाम्रो ब्याटर तयार भयो। यतापट्टि तेल पनि राम्ररी फ्राई गर्नको लागि तातिएको छ र अब यो ब्याटरलाई यसरी राखिदिने र यस्तो तरिकाले सबै ब्याटरलाई ग्वारामरीको सेपमा तयार गरेर राख्ने र बिचमा यसरी चेक गरेर चलाउने। एक साइड हल्का रातो हुन थालेपछि अर्को साइडलाई पनि पल्टाएर यसलाई पकाउनुपर्छ। जबसम्म दुवै साइड राम्ररी पाक्दैन तबसम्म हामी यसलाई तयार गर्दै जानेछौँ। बिचबिचमा यसलाई पल्टाउँदै तयार गर्ने। दुवै साइड यसरी पाकिसकेपछि चाहिँ हाम्रो ग्वारामरी चाहिँ लगभग लगभग तयार हुन्छ। अब चाहिँ मैले यसलाई यसरी निकालेँ र सजिलै यस्तो तरिकाले यो ग्वारामरी हाम्रो तयार भयो। र बाँकी रहेको ब्याटरलाई पनि ग्वारामरी यसरी सेपमा तयार गर्नेछु र यसरी दुवै साइडलाई फेरि पनि पल्टाउँदै तयार गर्ने। र यो पनि हाम्रो यसरी तयार भएको छ। अब चाहिँ मैले यसलाई यसरी सर्भ गरेँ। ग्वारामरीलाई दुध चियाको रूपमा यसरी खान पनि सकिन्छ, कतिपटक चाहिँ यसलाई चटनीको रूपमा पनि खान सकिन्छ। चटनीसँग पनि मिलेर कतिचोटि खाने गरिन्छ भने अझ बेस्ट चाहिँ बिहानको ब्रेकफास्टमा चियासँग खाँदा झनै मजा हुने गर्दछ। तातो तातो ग्वारामरी खानको मजा नै बेग्लै हुने गर्दछ। नेवारी फुड एकदमै राम्रो फुड बनिरहेको छ। आज यही रेसिपी तपाईँहरूको बिचमा सेयर गरेँ। यदि आजको यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोस् अनि सेयर गर्नलाई नभुल्नुहोला। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो भिडियोमा अनि रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।